नक्कली भुटानी शरणार्थी काण्ड लिएर आइसकेपछि कति काण्डहरू बाहिर आए। एउटा बेचन झाले गर्दाखेरि यो सरकार ढल्ने भयो। काङ्ग्रेस कसैको बाउको वीरता होइन, काङ्ग्रेस कार्यकर्ताको कसैको बाउको वीरता होइन, कोही हाई प्रोफाइल मान्छेको वीरता होइन। मलाई कसैले काङ्ग्रेस बनाएको होइन। चेक दिनुको मकसद उहाँहरूलाई मुद्दा लगाएर मलाई मार्ने प्रयास उहाँहरूले गर्नुभयो। एकदम घुमाएर यति पीडा दिनुभएको छ। आज सायद यो मुद्दामा मैले अपराध अनुसन्धानमा जाहेरी नहालेको भए यो मुद्दा सामसिम पनि हुन्थ्यो। मुद्दा प्रक्रिया चलिरहेको थियो, बिचमा बेचन झा र प्रतीक थापा पनि पक्राउ पर्नुभयो।
यो आर्जु राणाको व्यापक चर्चा छ नक्कली भुटानी शरणार्थी प्रकरणमा। तपाईँले बुझ्नु भएको आर्जु राणाको संलग्नता, भूमिका शङ्कास्पद के हो बताइदिनुहोस् न।
काङ्ग्रेस कसैको बाउको वीरता होइन, काङ्ग्रेस कार्यकर्ताको कसैको बाउको वीरता होइन, कोही हाई प्रोफाइल मान्छेको वीरता होइन। मलाई कसैले काङ्ग्रेस बनाएको होइन। सब काले काले मिलेर खाउँ वाले, यो सबैलाई थाहा छ।
तपाई नै हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल्ने मान्छे र यो सार्वजनिक गर्ने मान्छे?
यो भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर लाने का सबैभन्दा ठुला मतियारहरूको नाम पनि भन्नलाई उहाँहरू आफै बेचिएको मान्छे हुनुहुन्छ उहाँहरू, होइन? उहाँ के हो तपाईँको नाम? रामचरण केसी। उहाँ भुटानी शरणार्थी भएर बेचिनु भएको मान्छे, तर जान सक्नु।
यो नेपालमा हामी जानुपर्ने परिस्थिति किन आयो भन्ने कुरा त दुर्गा सरले पहिला पनि भन्नुभयो, 60,000 नेपालीहरू पहिला चाहिँ अमेरिका गइसकेका छन् भन्ने कुरा पनि गर्नुभयो। उहाँको जिल्लाबाटै पनि एकजनाको नाम पनि भन्नुभयो अगाडि है। भइसकेपछि हामी नेपालमा बेरोजगार भइसकेपछि कतार, दुबई, मलेसिया जानलाई अहिले पनि मेनपावरको ढोकामा गएर ठगिएर थुप्रै नेपालीहरू भएको कुरा त हामी सबैलाई अवगतै छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ 2077 साल मङ्सिर 22 गते मलाई नेपाल सरकारको, होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत तपाईँहरू नेपालबाट अमेरिका जान पाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ कुराहरू आए, जम्मै गृह मन्त्रालयका निर्णयहरू आए। म एउटा बानेश्वरमा तालिम व्यवसाय, सिटिबिटी अन्तर्गत तालिम व्यवसाय चलाएर बसेको मान्छे, झन्डै झन्डै म नेपालमा 1 लाख भाडा तिरेर नयाँ बानेश्वरमा अहिले पनि तालिम सञ्चालन गरिरहेको छु। त्यति बेला कोभिड थियो, कोभिड भइसकेपछि घरबेटीलाई भाडा तिर्ने अवस्था नभइसकेपछि म बालकोटमा एउटा सानो, म र श्रीमतीले जसो तसो दुःख गरेर म काठमाडौँ बाहिरको मान्छे दुःख गरेर एउटा चाहिँ सानो घर ल्याएको थिएँ। त्यो घरलाई लोनमा राखेर एनआइसी एसिया ब्याङ्कबाट 50 लाख नेट क्यास पैसा बुझाएर आज मलाई यति पीडा दिएको चाहिँ एनआइसी एसिया ब्याङ्कले मेरो घर लिलामको प्रक्रियामा राखेको छ। मैले त्यति बेलामा दिने बेलामा होला तपाईँहरूलाई पनि लाग्छ होला, विभिन्न मिडियाहरूले पनि क्रस पनि गर्नुभएको छ, कति कमेन्ट पनि हेर्छौँ हामी। तर यो हजुरहरूले के बुझिदिनुपर्छ भने यो हामी जाँदै गर्दाको अवस्थामा हामी पीडितहरू जान खोजेको होइन है। हाम्रो घर घरमा आएर हामीलाई फर्म भराइएको छ, हामीसँग पैसा लिएको छ, हामीलाई पठाउँछु भनेको छ, विभिन्न निर्णयहरू सुनाइएको छ, विभिन्न मिडियाहरूमा न्युजहरू आएको छ। यो कुरा सायद मिडियाका सम्पूर्ण साथीहरू अवगत होला, जानकारी होला, होइन। ती सबै कुराहरू देख्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि सायद मलाई लाग्छ हामी त भुइँ मान्छे, भुइँ मान्छे मात्रै होइन, धेरै हाई लेभलको मान्छे पनि आज अमेरिका जानलाई तछार मछार गरेको छ। यो तपाईँहरू सबैलाई पनि जानकारी होला। सँगसँगै हामीले प्रक्रियागत हिसाबले फर्म भर्यौँ। म मेरो घरको 5जना मान्छे, सुरुमा मैले 25 लाख बुझाएँ, त्यो पछाडि हामीलाई चितवनमा बायोमेट्रिक गर्न बोलाइयो, त्यहाँ 50 लाख बुझाएँ, त्यो पछाडि मेडिकल गर्न बोलाइयो, फेरि त्यहाँ 50 लाख बुझाएँ। अनि मेडिकल गरिसकेपछि विराटनगरको मेडिकल कलेजमा आइओएमको गाडी आएको छ। मलाई लाग्छ ओरिजिनल भुटानी शरणार्थी साथीहरू पनि हुन्छ जस्तो लाग्छ। उहाँहरूले हामीलाई हेरेर शङ्का गर्ने, हामीले उहाँहरूलाई हेरेर शङ्का गर्ने, र बाँकी चाहिँ त्यहाँ फरेन कन्ट्रीका मान्छेहरू पनि आउनु भएको थियो, मलाई लाग्छ युएनसिएचआरका होला, होइन। त्यसको हरेक प्रमाणहरू मैले पनि राखेको छु अहिले। र त्यो भइसकेपछि मलाई 81 चाहिँ तपाईँको बेलडाङ्गीमा ट्राभल डकुमेन्ट लिन बोलाइयो, जहाँ चाहिँ मैले फेरि परिवारको 10-10 लाख पैसा लिएर म मेरो गाडीमा यहाँबाट झापा पुगेँ। जब म झापा पुगेँ, झापा पुगिसकेपछि म होटलबाट बाहिर निस्किँदै गर्दा मलाई 9वटा बाइकमा 18जना मान्छेहरू मलाई मेरो गाडी घेर्न थाले। गाडी घेर्न थालिसकेपछि मैले गाडी लगेर त्यहाँबाट म भाग्न सफल भएँ। मलाई लाग्यो कि त्यति बेलामा यो पैसाको कारणले गर्दाखेरि कतै मेरो मृत्यु हुँदैछ कि जस्तो लाग्थ्यो, तर केस त्यो नभएर के रहेछ यो बुलन्द आवाज मैले जो चाहिँ म अब आफू ठगिएँ भन्ने खालको त्यो मैले देखेँ। त्यहाँबाट म भागेर इटरी हुँदै म धरान पुगेँ। धरानमा पुगिसकेपछि म बेलुका राति 2:30 बजे एकजना साथीलाई मैले गाडी लिएर चतराको बाटोमा काठमाडौँ आइपुगेँ। त्यो पश्चात अनि म माथि विभिन्न कुकृतिहरू यो राज्यबाट हुन थाल्यो। मलाई लाग्छ नेपाल सरकारको प्राइम मिनिस्टर कार्यालयदेखि गृह मन्त्रालयले हामीलाई पठाउन खोजेको हो। साथीहरू कहीँ पनि कन्फ्युज नहुनु होला। आज हामी कतार, मलेसिया, दुबई जाने मान्छेहरू अमेरिका जान पाउँछौँ भने को जाँदैन होला? अवश्य तपाईँ हामी पनि जान्छौँ है।
तपाईँले पैसा कसलाई बुझाउनु भयो, नाम भन्नु।
मैले पैसा बुझाएको सन्देश शर्मा जुन अहिले जेलमा हुनुहुन्छ, तपाईँको नक्कुको जेलमा, होइन, उहाँ चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा सङ्घको केन्द्रीय सदस्य र त्यति बेलामा केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदै गर्दाखेरि उहाँ सुकुम्बासी आयोगको सल्लाहकार पनि भन्नुहुन्थ्यो। उहाँले मलाई तालिम व्यवसायमा, मेरो तालिम वैदेशिक रोजगार अन्तर्गत श्रम मन्त्रालय अन्तर्गतको मैले चाहिँ निकै चाहिँ खर्च गरेर 55 लाख जति खर्च गरेर मैले बानेश्वरमा अफिस बनाएको थिएँ, फेरि धरौटी पनि राखेँ। त्यो तालिमलाई कम्पलसरी रूपमा श्रम मन्त्रालयले लागू गर्ने भनेको थियो, जुन वैदेशिक रोजगारमा जाने कामदारहरूलाई त्यो सबै पैसा उहाँलाई बुझाएको।
सबै पैसा उहाँलाई बुझाउनु भएको
म लगायत जब म जाने भइसकेपछि मेरा पनि पछाडिका साथीहरू 15 जना साथीहरूले पनि उहाँहरूलाई पैसा बुझाउनु भयो। झन्डै झन्डै मेरो दाङ जिल्लाबाट 3 करोड 85 लाख पैसा बुझाइएको छ। मलाई लाग्छ नेपालमा सबैभन्दा बढी पैसा बुझाउने भनेको 20 देखि 25 लाखसम्म बुझाउने हामी दाङको मान्छे 81 जना मान्छेले पैसा बुझाएका छौँ। त्यो पश्चात मलाई पटक पटक रानीबारीमा मार्ने प्रयास गरियो, पटक पटक मलाई बल्खुमा मार्ने प्रयास गरियो, जसका कारण जति बेला म घरमा बसेको थिएँ, घरमा बस्दै गर्दा तल पुलिस आयो। मेरो झन्डै झन्डै एकजना चाहिँ पोलिटिकल हाई लेभलको मान्छेसँग अलिकति डिस्कस पनि भएको थियो। भइसकेपछि उहाँहरूको त्यो साथीको भानु देउबा है थोरै डिस्कस भएको थियो।
कोसँग भएको त्यो चाहिँ भन्नु न।
भइसकेपछि म पनि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि उठ्या मान्छे हो, म पोलिटिकल लाइनमा थिएँ। तर मलाई आज एउटा विडम्बना लाग्छ, म देश छोडेर इन्डियाको गोवा मुम्बई हुँदै होइन म आफ्नो प्राण त्यहाँ जोगाएर पछाडि जब डाक्टर मनोज केसी अपराध अनुसन्धानमा आउनुभयो, आइसकेपछि म धरौटी राखेर मलाई कस्तो सञ्जाल बुनियो भने मसँग पैसा लग्यो अनि बाँकी सबै साथीको चेक मलाई दियो। 3 करोड 85 लाखमा 3 करोड 25 लाखको चेकमा 3 करोड मलाई मेरो नाममा दियो, 25 लाख अर्काको साथीको नाममा दियो, भाइको नाममा। अनि दिइसकेपछि मेरो त 1 करोड 2 लाख 50 हजार मात्रै पैसा थियो, बाँकी मैले अरूलाई चेक दिएँ। चेक दिनुको मकसद उहाँहरूलाई मुद्दा लगाएर मलाई मार्ने प्रयास उहाँहरूले गर्नुभयो, एकदम घुमाएर यति पीडा दिनुभएको छ। सायद मलाई लाग्छ नि आज त वास्तविक रूपमा नेपाल छोड्नुपर्छ जस्तो लाग्छ, किनभने नेपाल सरकारको पटक पटक यो तपाईँको चाहिँ राज्य सत्तामा पुगेका मान्छेहरूले होइन ठिक छ पठाउन सक्नु भएन भने हाम्रो पैसा इमान्दारपूर्वक दिनु पर्थ्यो होइन, उहाँहरूले पठाउनुहुन्थ्यो भने सबै मान्छे गएको छन्, मलाई त लाग्दैन कन्फ्युज, यहाँ कोही गएको छैन, यो छ त्यो छ, कमेन्टहरू पनि धेरै देख्छु मैले। आज सायद यो मुद्दामा मैले अपराध अनुसन्धानमा जाहेरी नहालेको भए यो मुद्दा सामसिम पनि हुन्थ्यो। र मलाई अपराध अनुसन्धानमा जाँदै गर्दाखेरि पनि मृत्युको उहाँहरूले पटक पटक धम्की दिनुभयो, पटक पटक मार्ने प्रयास गरियो, पटक पटक बाँचेको छु म है।
बेचन झाको कुरामा जानु।
त्यो पछाडि भइसकेपछि तपाईँको चाहिँ पछाडि आएर अब यो मुद्दा प्रक्रिया चलिरहेको थियो, बिचमा बेचन झा र प्रतीक थापा पनि पक्राउ पर्नुभयो। पक्राउ परिसकेपछि आज मलाई बडो गजब लाग्छ, एउटा बेचन झाले गर्दाखेरि यो सरकार ढल्ने भयो। 46 साल पछाडिको आन्दोलनमा विभिन्न काण्ड आदि इत्यादि गर्दै होइन यहाँसम्म यो सरकार, यो राजनीति दल, यो पुराना दलहरू आइसकेपछि उहाँहरूले गरेको कुकृत्य आज म भन्नै पर्छ। म एउटा नक्कली भुटानी शरणार्थी काण्ड लिएर आइसकेपछि कति काण्डहरू बाहिर आए, सायद नल्याएको भए यो सबै कुराहरू गुपचुप रहने रहेछन्। यो राज्यमा यस्तो खालको व्यथिति हुँदै गर्दाखेरि नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा समातिएपछि अनि पछाडि सरकार ढल्यो। एउटा व्यक्तिले सरकार ढल्छ भने देश कहाँ रहेछ त आज? जुन चाहिँ तपाईँको चाहिँ आज त्यो सन्ध्या शर्मा पोखरेल भन्ने ऊ शङ्कर पोखरेलको भतिज अथवा नाति के पर्ने होइन, उहाँ केशव दुलाल, सानु भण्डारी लगायतका व्यक्तित्वहरूले मलाई मार्ने प्रयास गरेको मात्रै त्यो होइन, राज्यले मार्ने प्रयास गरेको। राज्यले मार्न हिँडेपछि मेरो भाउजू यहाँ हुनुहुन्छ, मलाई रानीबारीमा पिस्तोलसहित दुईटा बाइकमा ठोकेको नलागेको मात्रै हो, म मृत्यु स्वीकारेर हिँडिसकेँ, मलाई कुनै पनि चिजको फरक पर्दैन। मलाई लाग्छ विश्वमै कुनै पनि मान्छे पैसा दिन्छ भने त्यो मालिक हो, मालिकलाई मार्ने प्रयास गरिन्छ भने देश कहाँ पुग्यो होला। यस्तो कहाली लाग्दो घटनामा आज आएर बेचन झा पक्राउ परिसकेपछि सरकार दुईटा राजनीतिक दलको बन्न थाल्यो। मलाई तपाईँहरू पनि सुन्नुभयो होला, म त्यति बेलामा सिधा कुरामा बोलेको थिएँ। मैले सम्पूर्ण पीडितलाई तपाईँहरू आउनुहोस्, यो कसैले कसैलाई छोड्ने हो भने क्षम्य घटना होइन, होइन हामीलाई कसैले पठाउँछ भने हामी जान पाउँछ, त्यो पनि कोही होइन, त्यो राज्य हो। राज्यले पठाउँदै गर्दाखेरि मलाई लाग्छ मिडिया, सञ्चार जगत लगायत सम्पूर्ण जगतले त्यसलाई स्वीकार छ, त्यो भावनाले हामीले स्वीकार्य हो। अहिले पनि तपाईँको चाहिँ हामीलाई कारवाही गर्ने प्रक्रियाका कुराहरू गर्नुहुन्छ उहाँहरू, ठिक छ। हामीलाई नक्कली भुटानी शरणार्थी बने बापत, उहाँहरूले घर घरमा आएर फर्म भराए बापत, उहाँहरूले पैसा लिए बापत कारवाही गरिन्छ भने भोग्न तयार, तर त्यो राज्य सत्तामा बसेर धेरै पहिलादेखि नक्कली भुटानी शरणार्थी बनाएर पठाउन खोज्ने सरकारका ती निकायलाई कस्तो खालको कारवाही हुने हो, त्यो उहाँहरूले स्वीकार्न सक्नुपर्छ, अन्यथा देशलाई धेरै महँगो पर्छ। मैले एउटा कुरा राख्नै पर्छ, अगाडि उहाँले कम्युनिस्टको कुरा गर्नुभएको थियो, म डेमोक्रेटिक मान्छे हो, म काङ्ग्रेस हो, निरन्तर 46 सालदेखि म नेविसङ्घमा थिएँ, म विभिन्न सङ्गठनमा जोडिया मान्छे थिएँ। म जतिको मान्छे ठगिन्छ भने यो राष्ट्रमा त्यो भुइँ मान्छे उहाँले जुन आवाज लिनुहुन्छ नि, त्यो भुइँ मान्छेको अवस्था कस्तो होला, त्यो ठाउँ ठाउँमा गाउँका पाखा पोखरामा बसेको बस्तीमा कस्तो खालको अवस्था होला, निकै दर्दनाक अवस्थामा छ नेपाल। त्यसले गर्दाखेरि मैले हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, यो बुलन्द आवाज, पीडितको आवाजलाई लिएर अबको समय व्यवस्था परिवर्तनको हो, अवस्था परिवर्तनको हो। र किन जनयुद्धमा गएछ आज म बुझ्दैछु, उसले पनि यस्तै प्रकृतिका धेरै घटनाहरू बुझाएको थियो होला। 17,000 मान्छे मारिए हिजो, किन मारिएछन्? आज त्यस्तो खालको जुन व्यवस्था, जुन अवस्था, जुन क्राइम यो राज्यको राज्य सत्तामा बस्ने अति हाई प्रोफाइलका व्यक्तिहरूले गर्नुभएको छ, उहाँहरूले स्वीकार्नुपर्छ। ढिला चाँडो यो देश हो, कानुन हो। यहाँ भगवान पशुपतिनाथको मन्दिर छ काठमाडौँमा, म त्यसकै कारणले बाँचेको। कता कता दुर्गा दाईले भन्छ दुर्गा माता दुर्गाको कारणले पनि म बाँचेको। म धेरै चाहिँ अलिकति धर्मसँग पनि अलिकति निकट मान्छे हो, होइन?
तपाईँ अहिले पनि काङ्ग्रेस हो?
डेफिनेटली म अहिले पनि काङ्ग्रेस थिएँ, हो होइन म आज भन्न सक्दिनँ। काङ्ग्रेस कसैको बाउको वीरता होइन, काङ्ग्रेस कार्यकर्ताको हो, कसैको बाउको वीरता होइन, कोही हाई प्रोफाइल मान्छेको वीरता होइन। मलाई कसैले काङ्ग्रेस बनाएको होइन। मेरो बाउ बनारसमा पढ्दै गर्दा बिपीको प्रभावले मेरो बाउ काङ्ग्रेस भएपछि म काङ्ग्रेस भएको हो, मेरो ब्लड काङ्ग्रेस हो। तर आज म त्यही काङ्ग्रेसको मान्छे, त्यही शेरबहादुर देउवाले सिफारिस गरेको मान्छे, त्यही सुशील कोइरालाले सिफारिस गरेको मान्छे, त्यही श्रम मन्त्रालयमा वैदेशिक रोजगार प्रबन्धन बोर्डमा 2 वर्ष कार्यकाल बिताएको मान्छे म आज भिक्टिम छु भने बाँकी नेपाली नागरिकको अवस्था यो देशमा कस्तो होला? म निरन्तर लड्दै आएको छु, मलाई निरन्तर बुलन्द आवाज चाहिएको छ, निरन्तर तपाईँहरूको साथ चाहिएको छ। मात्रै त्यति होइन, एउटा सामान्य कान्तिपुरको पत्रकार देवेन्द्र भट्टराईले मेरो पटक पटक सूचना निकाल्दै गर्दा, पीडितहरूको आवाज बोल्दै गर्दा उहाँलाई कान्तिपुरबाट निकालियो, लखेटियो, उहाँलाई धम्कीहरू दियो। भनेपछि आज पत्रकार जगतमा पनि के रहेछ त अवस्था? हामी सुन्छौँ पत्रकार भनेको नेपालको चौथो अङ्ग हो। कहाँनिर छ अङ्ग? किन बोल्दैन ठुलो मिडिया? कसका लागि खोलेको ठुलो मिडिया? के कारणले खोलेको ठुलो मिडिया? किन चुप हुनुहुन्छ भने सब काले काले मिलेर खाउँ वाले, यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब देशले निकास खोजेको छ, नेपाली जनताले ठुलो आवाज खोजेको छ, सास बदल्न खोजेको छ, निकास लिन खोजेको छ। त्यसले गर्दाखेरि आदरणीय सम्माननीय दुर्गा दाईले अहिले जुन खालको परिस्थितिमा हामी पीडितहरूलाई भन्नै पर्छ, मान्नै पर्छ, सम्मान गर्नै पर्छ। हामी पीडितहरूलाई जुन प्रेस मिटको एउटा वातावरण क्रिएट गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। लगायत
तपाईँ नै हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल्ने मान्छे र यो सार्वजनिक गर्ने मान्छे तपाईँ?
म यो नक्कली शरणार्थी भुटानी प्रकरणमा सबैभन्दा पहिला जाहेरी दिने मान्छे म हो र त्यसका पछाडि मलाई मार्ने प्रयास गरेको हो। यसमा पूर्व सांसद, पूर्व मन्त्री है, तपाईँको चाहिँ होइन भन्नु न, अब नाम चाहिँ मलाई थाहा छैन, जस्ता व्यक्तिहरू पनि यसमा पीडित हुनुहुन्छ भन्ने सुन्छु, तर उहाँहरूको आवाज आउँदैन, किनकि पार्टीबाट भिक्टिम बन्नुहुन्छ।
नामै
हामी त नागरिक हो, हामीलाई भिक्टिमसँग मतलब छैन। म त मृत्यु लडेर आएको मान्छे हो, मलाई राज्यले मार्न खोजेको हो, मलाई व्यक्तिले मार्न खोजे मात्रै भन्दिनँ, म राज्यले मार्न खोजेको मान्छे। आज राज्यलाई पटक पटक च्यालेन्ज दिँदै आएको छु, ठिक छ मारोस्, एउटा पीडितको पैसा खाएर नेपाल सरकारको उच्च ओहदामा बस्ने मान्छेले मलाई मार्छ भने म भगवान पशुपतिनाथलाई धन्यवाद दिन्छु, ताकि एउटा सपुत भएछ नेपालमा पनि। मलाई त्यस्तो कुनै चाहिँ फरक पर्दैन।
यो आर्जु राणाको व्यापक चर्चा छ नक्कली भुटानी शरणार्थी प्रकरणमा, तपाईँले बुझ्नुभएको आर्जु राणाको संलग्नता, भूमिका शङ्कास्पद के हो बताइदिनुहोस् न।
अब म त्यति चाहिँ माथि हाई प्रोफाइलमा गएको छैन, तैपनि तपाईँहरूले क्वेसन सोधे, प्रश्न सोधे, प्रश्नको एन्सर दिनुपर्छ। आर्जु राणासँग मेरो सम्बन्ध जोडिया पनि होइन र मेरो सम्बन्ध भनेको मेरो पैसा उठाउने भनेको मलाई पठाउने भनेको मात्रै सन्देश शर्मा, मात्रै सन्देश शर्माले पैसा लिएको। तर यहाँनिर घटना मिस्टेरियस छ, धेरै रहस्यमय छ। जुन आर्जु राणा जो उच्च ओहदाको नेपाली काङ्ग्रेसको उच्च नेतृत्व, उहाँले एउटा मिडियामा युट्युब मार्फत रेग्मी र बुढाथोकीले सन्देश शर्मालाई बोल्न लगाएर यो अडियो बाहिर सार्वजनिक भएको हो भन्नुभएको छ। के साँच्चीकै त्यत्रो शक्ति हामी पीडितको छ त यो नेपालमा? हामी सक्छौँ त? सम्भव छ? भनेपछि आर्जु राणा त्यसरी बोल्नुको पछाडि रहस्य के छ त्यो बाँकी पत्रकार साथीहरूले आफै पत्ता लगाउने हो, आफै अनुसन्धान गर्ने हो, आफै खोज्ने हो। हामी पीडितलाई त्यति धेरै हाई लेभलसम्म थाहा छैन।
पत्रकार हुन् त।